नमस्कार, स्वागत छ एसडीएफ समाचारमा। सबैभन्दा पहिला मुख्य समाचार। स्वतन्त्रता दिवसको पावन अवसरमा श्री पवन चामलिङले दिनुभयो राज्यवासीलाई शुभकामना। राज्यका विभिन्न स्थानमा एसडीएफद्वारा अन्तर्राष्ट्रिय युवा दिवस पालन। जोरथाङ गरिब उत्थान भवनमा पश्चिम जिल्ला कार्यकारिणी समितिको समीक्षात्मक सभा अनि रिनक समष्टिमा एसडीएफको सामाजिक भ्रमण। अब समाचार विस्तारमा। स्वतन्त्रता दिवसको पावन अवसरमा सिक्किम डेमोक्रेटिक फ्रन्ट एसडीएफ अध्यक्ष श्री पवन चामलिङले देशवासी लगायत सिक्किमेली नागरिकहरूमा हार्दिक मंगलमय शुभकामना एवं बधाई अर्पण गर्नुभएको छ। आफ्नो शुभकामना सन्देशमा श्री चामलिङले देशको स्वाधीनताका निम्ति आफ्नो जीवन समर्पण गर्ने ती सबै स्वतन्त्रता संग्रामीहरूलाई नमन गर्दै हार्दिक श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। उहाँले स्वतन्त्रता सेनानीहरूको जीवन सङ्घर्ष राष्ट्रप्रेमबाट अभिप्रेत हुन युवाहरूलाई आह्वान गर्नुभएको छ। श्री चामलिङले भन्नुभएको छ, 75 वर्ष अघिसम्म हाम्रो देशमाथि विदेशी शक्ति र सत्ताको कब्जा थियो। हामी आफ्नै देशभित्र गुलाम थियौँ, दास थियौँ। विदेशी उपनिवेशवादले हामीलाई आफ्नै घरभित्र, आफ्नै देशभित्र कमरा बनाएको थियो। उहाँले भन्नुभयो, सन् 1947मा देशले स्वाधीनता पाउनुभन्दा अघि 200 वर्षसम्म भारतका नागरिकहरूले आफ्नै देशभित्र पराधीन जीवन जिउनु पर्यो। यो समयमा हाम्रा पिता पुर्खाहरूले अमानवीय यातना खपे, असहनीय दुःख कष्ट भोगे, अन्याय र अपमान खपे, शास्ति र हन्टरहरू झेले। उनीहरूसँग कुनै हक अधिकार थिएन, उनीहरूको कुनै सम्मान, इज्जत र पहिचान थिएन। विदेशी शासकहरूको आदेश र हुकुम मानेर पशुझैँ निर्दोष जीवन जिउन उनीहरू बाध्य थिए। उहाँले अझ भन्नुभएको छ, तर मान्छेलाई सत्ता र शासनको बलले सधैँभरि दास र गुलाम बनाइराख्न सकिँदैन। जनतालाई जेल, नेल, बन्दुक र बलको भरमा सधैँभरि थिचेर राख्न सकिँदैन। भारत र भारतीयहरूमाथि बलजफ्ती शासन गर्ने अङ्ग्रेज साम्राज्यवादीहरूको शासनको विरुद्धमा पनि साहसी भारतीय सपुतहरूले स्वतन्त्रताको आवाज उठाउन थाले। अन्याय, अत्याचार र परतन्त्रको विरुद्ध भारतीय देशभक्तहरू सङ्गठित हुन थाले। राष्ट्रिय स्वाधीनता, आत्मप्रतिष्ठा र गौरवका लागि भारतीयहरू एकीकृत र आन्दोलित हुन थाले। चाँडै नै राष्ट्रिय स्वाधीनताको आन्दोलनले देशव्यापी रूप लियो र अङ्ग्रेजहरूको निरङ्कुश र तानाशाही शासनलाई परास्त गर्दै विजयको बाटोमा अघि बढ्यो। श्री चामलिङले भन्नुभएको छ, भारतीय स्वाधीनता आन्दोलनको फलस्वरूप नै 15 अगस्त 1947 को दिन भारत देश र भारतीय नागरिकहरूले स्वतन्त्रता पाउन सके। यदि भारतीय नागरिकहरू निर्मम, निरङ्कुश र दमनकारी अङ्ग्रेज शासनको अघि डराएर बसिरहेका थिए भने भारत देश र भारतीयहरूले कदापि स्वतन्त्रता पाउन सक्ने थिएनन्। तर वीर स्वतन्त्रता सङ्ग्रामीहरूले आफ्नो ज्यान प्राण त्यागेर सङ्घर्ष गरे र देशलाई मुक्ति दिलाए। हाम्रा तिनै वीर वीराङ्गनाहरूले गर्नुभएको अतुलनीय त्याग र बलिदानको फलस्वरूप आज हामीले स्वाधीनता पाउन सकेका छौँ र स्वाधीन देशमा स्वाधीन नागरिकको जीवन जिउने सौभाग्य पाएका छौँ। उहाँले अझ भन्नुभएको छ, देशमा विधिको विधानलाई सुरक्षा गर्नु हामी नागरिकहरूको परम कर्तव्य हो। देशको संवैधानिक व्यवस्थालाई कायम राख्नु, सबै नागरिकहरूको स्वतन्त्रतालाई कायम राख्नु, सबैले पाएका समानतालाई सुरक्षित राख्नु वा सबैलाई जिम्मेवारीपूर्वक स्वतन्त्रताको जीवन जिउने अधिकारलाई बचाएर राख्नु सबै नागरिकहरूको साझा जिम्मेवारी हो। कुनै परिस्थिति र हालातमा पनि देश र समाजमा विधि र न्यायको स्थिति भङ्ग भएमा त्यसले अराजकता र जङ्गली राज सृजना गर्नेछ, जो हाम्रो संविधानको आदर्श अनुकूल छैन। त्यसैले संवैधानिक हक अधिकार र स्वतन्त्रतालाई कायम राख्ने आन्दोलनलाई आज पनि हाम्रो समाजमा जीवित राख्नु जरुरी छ। श्री चामलिङले भन्नुभएको छ, देशप्रेमी र प्रजातन्त्र प्रेमी नागरिकका रूपमा हामीले देशको अखण्डता र सार्वभौमिकतालाई सधैँ रक्षा गरेका छौँ। देशको एकता र अखण्डतालाई चुनौती दिने सबै खतराहरूलाई हामीले सहर्षपूर्वक सामना गरेका छौँ। देशप्रति खतरा हुन सक्ने केवल बाहिरी दुश्मनहरूसँग मात्र होइन, तर देशको संवैधानिक विधि व्यवस्थाहरूलाई कमजोर तुल्याउन खोज्ने अथवा जनताको सार्वभौम अधिकारलाई खोज्न चाहने शक्तिहरूसँग पनि हामीले निरन्तर सङ्घर्ष गर्दै आइरहेका छौँ र आज पनि हामीले त्यो सङ्घर्षलाई जारी राखेका छौँ। सिक्किमको सन्दर्भमा आज यो सङ्घर्षलाई अझ शक्तिशाली र प्रबल बनाउनु जरुरी भएको छ।
उहाँले अघि भन्नुभएको छ, हामी सिक्किमे नागरिकहरूले ठूलो मूल्य चुकाएर प्रजातान्त्रिक प्रणालीलाई स्वीकार गरेका हौं। देशको एकता र एकीकरणमा हामीले दुर्लभ उदारता र उदाहरण प्रस्तुत गरेका छौं। त्यसैले स्वतन्त्रता आन्दोलनको समयमा हाम्रो अलग अवस्थान रहे पनि देशले आर्जन गरेको स्वतन्त्रताको मूल्यहरूको संरक्षण र सम्वर्धनमा हाम्रो योगदान कम महत्त्वपूर्ण छैन। स्वाधीन भारत देशको निर्माणमा हामीले ऐतिहासिक र अतुलनीय योगदान दिएका छौं। देशको सार्वभौम सत्ता र अखण्डताको रक्षामा सिक्किम र सिक्किमेहरूको योगदान स्वर्ण अक्षरमा लेखिएको छ र त्यो गौरवलाई हामीले अझ उच्च बनाएर लानुपर्नेछ। एसडीएफ अध्यक्षले भन्नुभएको छ, देश निर्माण र देशवासीहरूको जीवनको विकास र सुरक्षाको क्षेत्रमा सिक्किमले राष्ट्रलाई सधैँ सकारात्मक योगदान दिँदै आएको छ। विगत 47 वर्षको सिक्किमको राजनीतिक इतिहास यसैको साक्षी हो। देशको भू सुरक्षाको निम्ति सिक्किम हिमालझैँ खडा रहेको छ। सिक्किममा कायम रहेको सामाजिक राजनीतिक सुरक्षा, शान्ति र स्थिति देशकै निम्ति उदाहरणीय र अनुकरणीय सम्पत्ति बनेको छ। यो गौरवशाली परम्परालाई हामीले आगामी दिनहरूमा पनि कायम राख्नु र जोगाउनु सक्नुपर्नेछ। श्री चामलिङले भन्नुभएको छ, प्रजातान्त्रिक व्यवस्था वा जनताको सर्वोच्च शासन व्यवस्था देशले हामीलाई दिएको अमूल्य उपहार हो। जनताको न्यायिक, सामाजिक, राजनीतिक र आर्थिक हक अधिकारहरूको सुरक्षा गर्ने हाम्रो अहम जिम्मेवारी हो। त्यसैले स्वतन्त्रतापूर्वक जीवन जिउने जनताको अधिकारलाई कुण्ठित वा कुठारोघात गर्ने कुनै पनि राजनीतिक कदमहरूलाई हामीले सदैव दृढतापूर्वक सामना गर्नुपर्नेछ। राज्यको प्रमुख विपक्षी दल सिक्किम डेमोक्रेटिक फ्रन्ट एसडीएफले 12 अगस्तको दिन अन्तर्राष्ट्रिय युवा दिवस राज्यका विभिन्न स्थानमा भिन्न भिन्न रूपमा पालन गरेको छ। युवा मोर्चाद्वारा मूल कार्यक्रम राजधानी गान्तोक स्थित एक होटलको प्रेक्षागृहमा creating world for all ages सन्देश दिँदै भव्यतापूर्वक पालन गर्यो। यस अवसरमा एसडीएफ पार्टीले समाजका विभिन्न प्रतिभाहरूलाई सम्मान गरेर पालन गरिएको थियो। राष्ट्रिय गीतबाट कार्यक्रम शुभारम्भ भएको थियो। एसडीएफ पार्टीका वरिष्ठ उपाध्यक्षगण, उपाध्यक्षगण तथा युवा मोर्चाका पदाधिकारीहरूले यस कार्यक्रममा विशेष उपस्थिति जनाएका थिए। युवा मोर्चाको तत्वावधानमा आयोजित अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा विभिन्न क्षेत्रमा सफलता प्राप्त गरेका युवाहरूलाई सम्मान जनाउने महत् कार्यक्रम सम्पन्न गरियो। यस अवसरमा लाइफ जीवनशैली पत्रकार, सन्टेन डेबिटी कार्यकर्ता, लेखिका, वक्ता तथा भोग इन्डियाकी फिचर निर्देशिका सुश्री वन्दना तिवारीलाई सर्वप्रथम सम्मान जनाएको थियो। यसै क्रममा मिस टिन युनिभर्सको ताज विजेता सुश्री सारा हाङमा सुब्बा, सिक्किम ड्रग्स युजर्स फोरमका निर्देशक तथा समाजसेवी श्री प्रशान्त शर्मा, समाजसेवी तथा स्थानीय उद्यमी सुश्री सनम छोडेन भुटिया, एथलिट सुश्री भारती गुरुङ, डिजिटल मिडियाकी प्रख्यात मिडियाकर्मी सुश्री कविता शर्मा, नेटिभ म्युजिक एकाडेमीका निर्देशक तथा सङ्गीत साधक श्री दिव्या ज्योति बराइली, मायाल्मु सेन्टर होमका निर्देशक तथा समाजसेवी श्री छोडाक भुटिया, किक बक्सिङ अनि कराटे खेलाडीहरू सुश्री फुरडिकी शेर्पा र पूर्णिमाया राईलाई सम्मान जनाइयो। यसका साथै एसडीएफ पार्टीको युवा मोर्चाले समाजमा महत्त्वपूर्ण योगदान पुर्याउने सङ्घ संस्थाहरू, Press Club of Sikkim, Sikkim Journalist Association आदिलाई पनि स्मृति चिन्ह प्रदान गरी सम्मान जनाएको थियो। कार्यक्रममा पार्टीका युवा मोर्चा उपाध्यक्ष प्रभारी श्री एमके सुब्बाद्वारा सञ्चालित प्यानल डिस्कसनमा सम्मानित व्यक्तिहरूले सहभागिता जनाए। प्यानल डिस्कसनमा सम्मानित व्यक्तिहरूले प्रेरणादायी विचार तथा मन्तव्यहरू साझा गरे। श्री छोडा लाचुङपाले कार्यक्रम सञ्चालन गरेको यस कार्यक्रममा पार्टीकी प्रवक्ता सुश्री वन्दना शर्माले धन्यवाद ज्ञापन गर्नुभयो। यसरी नै नाम्ची जिल्लामा एसडीएफ युवा मोर्चाले नाम्ची स्थित एसडीएफ पार्टी कार्यालयमा अन्तर्राष्ट्रिय युवा दिवस पालन गर्यो। यस अवसरमा आयोजित रक्तदान शिविरमा युवा नेता, कार्यकर्ता एवं सदस्यहरूले नाम्ची जिल्ला अस्पतालका लागि रक्तदान गरेका थिए। यस अवसरमा वरिष्ठ उपाध्यक्ष श्री विनोद राई लगायत जिल्ला समितिका पदाधिकारी एवं सदस्यहरूसहित पार्टीका सक्रिय युवाहरूको उपस्थिति रहेको थियो। यसरी नै छुचाचेन समष्टिमा पनि अन्तर्राष्ट्रिय युवा दिवस विभिन्न कार्यक्रमसहित पालन गरियो। युवा मोर्चाद्वारा आयोजित कार्यक्रममा पार्टीका सक्रिय युवाहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा युवा समाजको भूमिका र दायित्वमाथि विचार विमर्श भएको थियो। अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा एसडीएफ पार्टीका युवा नेताहरूले गान्तोकको नयाँ एसटीएनएम अस्पतालमा रक्तदान गरेका छन्।
उपाध्यक्ष प्रभारी डाक्टर मिचुङ भोटिया, जिल्ला अध्यक्ष श्री कर्मटासी भोटिया, प्रवक्ता श्री जेबी दर्नाल, श्री अरुण लिम्बू लगायत अन्य युवा नेताले रक्तदान गर्नुभएको थियो। अन्तर्राष्ट्रिय युवा दिवस गेजिङ जिल्लामा पनि एसडीएफ पार्टीले पालन गरेको छ। गेजिङ जिल्ला अस्पताल परिसरमा सफाई अभियान गरेपछि युवा नेताहरूले जिल्ला अस्पतालमा रक्तदान गर्नुभएको थियो। अन्तर्राष्ट्रिय युवा दिवस कार्यक्रममा नेतृत्व महासचिव श्री डीबी सुब्बा अनि सीएलसी अध्यक्ष श्री कर्म वङचुक लेप्चाले गर्नुभएको थियो। कार्यक्रममा जिल्लाका युवा नेता एवं सक्रिय युवा कार्यकर्ताहरूको उपस्थिति रहेको थियो। सिक्किम डेमोक्रेटिक फ्रन्ट पश्चिम जिल्ला कार्यकारिणी समितिले मासिक सभा सम्पन्न गरेको छ। गत 13 अगस्तको दिन जोरथाङ स्थित गरिब उत्थान भवनमा पश्चिम जिल्ला उपाध्यक्ष प्रभारी श्री सतीश मोहन प्रधानको अध्यक्षतामा मासिक तथा समीक्षात्मक सभा सम्पन्न भयो। यस सभामा उपस्थित पार्टी पदाधिकारीहरूले पार्टीले सामना गर्दै आइरहेको विभिन्न समस्या र त्यसको समाधानबारे आफ्ना विचार साझा गरे। यसै क्रममा भावी कार्यक्रम र रणनीतिहरूमाथि पनि खुला रूपमा बहस र चर्चा गरियो। आफ्नो अध्यक्षीय सम्बोधनमा श्री प्रधानले पार्टी संगठनको औचित्य र महत्त्वलाई प्रकाश पार्नुहुँदै एसडीएफ पार्टी संगठनलाई मजबुत बनाउन सबै सदस्यहरू आफ्ना स्तरबाट सक्रिय बन्नुपर्ने विषयमा जोड दिनुभयो। साथै श्री प्रधानले सिक्किमेली जनताको सम्पूर्ण सुरक्षा र सिक्किमको विकासका निम्ति एसडीएफ पार्टीलाई सत्तामा पुर्याउन अनिवार्य भएकोले यस ठूलो जिम्मेवारीलाई गम्भीरतापूर्वक निर्वाह गर्न सबै प्रतिबद्ध बन्नुपर्छ भन्नुभयो। यस सभामा सोरेङ समष्टिका प्रभारी श्री एसआर सुब्बा, पश्चिम जिल्ला कार्यकारिणी अध्यक्ष श्री रबिन तामाङ, जिल्ला संगठन उपाध्यक्ष श्री पेम्बा सालाखा, संगठन महासचिवगण श्री पीएन शेर्पा तथा श्री एसआर सुब्बा, क्षेत्रीय कार्यालय महासचिव श्री पीएस लिम्बू, युवा प्रकोष्ठ महासचिव श्री एसके सुब्बा, संगठन सचिव श्री साइमोन लेप्चा, चालक मोर्चा महासचिव श्री अर्जुन छेत्री लगायत सबै 8 क्षेत्रका सीएलसी अध्यक्ष, युवा संयोजकगण, उपसंयोजकगण, चेली संयोजिकागण, उपसंयोजिकागण तथा एसडीएफ सदस्यले उपस्थिति जनाएको जानकारी पश्चिम जिल्ला प्रचार प्रसार मामिला महासचिव श्री जीएस रिजालले दिनुभएको छ। गत 11 अगस्तको दिन रिनक निर्वाचन क्षेत्रका विभिन्न स्थानमा एसडीएफ पार्टीका नेता एवं कार्यकर्ताले सामाजिक भ्रमण गर्दै शोकाकुल परिवारका सदस्यहरूलाई भेट गरेका छन्। वरिष्ठ उपाध्यक्ष एवं पूर्व विधायक श्री हेमेन्द्र अधिकारी एवं सीएलसी अध्यक्ष श्री खेमराज पोखरेलको नेतृत्वमा एसडीएफ पार्टीको टोलीले पाचक, पूर्व पाण्डम, रुगदुङ, रिनक बजार, माम्जे आदि स्थानमा सामाजिक भ्रमण गर्यो। भ्रमणको क्रममा टोलीले केही बिमारीहरूलाई भेट गरी उनीहरूको स्वास्थ्य लाभको कामना पनि गरेको छ। एसडीएफ समाचारमा आजलाई यति नै। बिहिबार फेरि नयाँ गतिविधि लिएर उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।